गुड मर्निङ साथीहरू, हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले 2081 बैशाख महिनाको 17 गते नेपाल समाचार पत्रमा प्रकाशित भएका लोकसेवा परीक्षाको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 अनुसार समन्वय समितिको संयोजक र सदस्य सचिवमा को को रहने व्यवस्था रहेको छ भनेर रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव र कानुन संयोजक र वित्तीय जानकारी इकाइको प्रमुख सदस्य सचिव चाहिँ सम्पत्ति शुद्धिकरणको के 2064 को ऐन अनुसार चाहिँ समन्वय समितिको संयोजक र सचिव रहने व्यवस्था रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, नेपालमा म्याग्नेटो प्रविधिको टेलिफोन सेवाको प्रारम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 1970 देखि भएको हो। तेस्रो प्रश्नमा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के रहेको छ? समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने रहेको छ। मे 2 मा मनाइने यो सूचना तथा सञ्चार दिवस चाहिँ 2074 2 महिना 19 गतेमा भएको निर्णय अनुसार चाहिँ मे 2 मा यो सूचना तथा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइन्छ। त्यसैगरी चौथो प्रश्नमा रहेको छ, अस्र कविता सङ्ग्रहका रचयिता को हुन् भनेर रहेको छ। मेयर बालेन शाह हुन्। पाँचौं प्रश्नमा रहेको छ, सार्क मुलुकहरूमध्ये 3G सेवाको सुरुवात गर्ने पहिलो मुलुक कुन हो? नेपाल यसको सही उत्तर हो। छैटौं प्रश्नमा रहेको छ, नेपालले संरक्षण कूटनीति अन्तर्गत कुन देशलाई पहिलो पटक हात्ती उपहार दिने भएको हो भनेर रहेको छ। कतार यसको सही उत्तर हो। सातौं प्रश्नमा रहेको छ, रारा ताल समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? 2280 मिटर हो र 167 मिटर गहिरो, 5.1 किलोमिटर लम्बाइ र 2.7 किलोमिटर चौडाइ तथा ताल किनाराको लम्बाइ 14.6 किलोमिटर रहेको छ। आठौं प्रश्नमा रहेको छ, इच्छा कामना मन्दिर कुन जिल्लामा पर्दछ? चितवन यसको सही उत्तर हो। नवौं नम्बरमा रहेको छ, नेपालमा 4G सेवाको सुरुवात कहिले भएको हो? 2074 सालबाट भएको हो। दशौं प्रश्नमा रहेको छ, नेपालले कहिलेसम्म औलो मुक्त हुने लक्ष्य लिएको छ भनेर रहेको छ। सन् 2025 सम्म चाहिँ नेपालले औलो मुक्त हुने चाहिँ लक्ष्य लिएको छ। 11औं प्रश्नमा रहेको छ, बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल यसको सही उत्तर हो। 12औं प्रश्नमा रहेको छ, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? 1 मे 2024 देखि चाहिँ चीनले नेपाली नागरिकलाई चाहिँ भिसा निशुल्क गरेको छ। 13औं प्रश्नमा रहेको छ, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। चौधौं प्रश्नमा रहेको छ, फोर्ब्सको नयाँ सूची 2024 अप्रेल अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अरबपति को हुन्? बर्नार्ड आर्नल्ड हुन्। 15औं प्रश्नमा रहेको छ, डिस्कुलिङ सोसाइटी पुस्तकका लेखक को हुन्? इभान इलिच हुन्। त्यसै गरी रहेको छ 16औं प्रश्नमा रहेको छ, 16औं नम्बर प्रश्नमा रहेको छ, लोकसेवा आयोगको पहिलो विज्ञापन कहिले प्रकाशन भएको थियो भनेर रहेको छ। विक्रम सम्वत 2008 साल भाद्र 18 गते भएको थियो। 17औं प्रश्नमा रहेको छ, पैगम्बर मोहम्मदको जन्म कुन ठाउँमा भएको हो? मक्कामा भएको हो। त्यसै गरी 18औं प्रश्नमा रहेको छ, सर्वप्रथम कतिवटा राष्ट्रिय गौरवका योजना घोषणा गरिएको थियो? 17वटा यसको सही उत्तर हो। 19औं प्रश्नमा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित आपको नाम के थियो भनेर रहेको छ। यो भ्रष्टाचार निवारण सम्बन्धी प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित यो संस्था अथवा इकाइ अथवा समितिको नाम चाहिँ धर्म कचहरी रहेको थियो। त्यसै गरी 20औं प्रश्नमा रहेको छ, पहिलो लगानी सम्मेलन कहिले भएको थियो? 2073 साल फागुन 19 देखि 20 गतेसम्म, 15-16 चैत 2075मा दोस्रो र 16-17 वैशाख 81मा चाहिँ तेस्रो लगानी सम्मेलन आयोजना गरिँदैछ। 16-17 हिजो र आज चाहिँ लगानी सम्मेलन आयोजना गरिँदैछ, सम्पन्न हुँदैछ। 21औं प्रश्नमा रहेको छ, मुना र मदन कृतिका लेखक को हुन्? जानकी प्रसाद रिमाल यसको सही उत्तर हो। मुना मदन र मुना र मदन कृतिमा चाहिँ नझुक्किनुहोला। मुना र मदन चाहिँ कृतिका लेखक चाहिँ जानकी प्रसाद रिमाल हुन्। 22औं प्रश्नमा रहेको छ, चल्ती र बचत खाताको विशेषता रहेको खातालाई के भनिन्छ? कल खाता। 23औं प्रश्नमा रहेको छ, नेपाल कार्बन सम्झौता गरेर लाभ लिने विश्वको कतिौं मुलुक हो? 12औं यसको सही उत्तर हो। 24औं प्रश्नमा रहेको छ, सार्क राष्ट्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 3% यसको सही उत्तर हो। 25औं प्रश्नमा रहेको छ, नेपालमा टिस्यु कल्चर गरी तयार पारिएको पहिलो बाली कुन हो? गोलभेडा यसको सही उत्तर हो। 26औं प्रश्नमा रहेको छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका यसको सही उत्तर हो। र साथीहरूले अझ पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारीको लागि पत्र पत्रिकाबाट प्रकाशित हुने लोकसेवा तयारी परीक्षाको तयारीको सामग्री, त्यसैगरी समसामयिक जीके लगायत सम्पूर्ण यस्तै आयोग तयारी सामग्रीहरूको लागि चाहिँ हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।